भुपेन्द्रको धनको घमण्ड देखाउने ती भुपेन्द्रको अब भने धनको घमण्ड देखाउने घमण्ड अब टोरिएको छ, किनकि अब उसको दाजुभाउजूले सबै जायदाद उसको नामदेखि टाढा बनाइसकेको छ। किनकि दाजुभाउजूले धेरै लगानी गरेर भुपेन्द्रलाई त्यहाँसम्म पुर्याएको हुन्छन् र भुपेन्द्रले पनि आफ्नो लगानी गर्नुको लागि त्यहाँनिर उसले पसिना त बगाएको हुन्छ दर्शकवृन्द, तर भने सबै त्यसमा दाइ भाउजूको हात भएको कारणले गर्दाखेरि भुपेन्द्रले चाहिँ अब ती सम्पत्तिहरू सबै छोड्नुपर्ने भइसकेको छ। अब भने भुपेन्द्र चाहिँ पागल झैँ बन्नुको लागि केही समय लाग्ने छैन जस्तो लाग्छ दर्शकवृन्द, किनभने भुपेन्द्रको धेरै घमण्ड थियो कि धन सम्पत्ति गाडी बङ्गला सबै उसको लागि ऐस आराम छ भन्ने कुराले गर्दाखेरि भुपेन्द्र एकदम आफू मात्रै सबै थोक हो भन्ने यस्ता मनमा बोकेका ती भुपेन्द्र पापीलाई भने अब भने चाहिँ जोडको साथ झट्का लाग्नेछ, किनकि भुपेन्द्रले ती भुन्टीलाई रुवाएका आँसुहरू र भुन्टीले रुँदै बोलेका शब्दहरूले उसको मनमा धेरै चोट पुग्नेछ। कुनै बेला भुन्टी यति धेरै रोएको थियो कि भुपेन्द्रको सामुन्ने उसको लागि धेरै माया गर्ने भुन्टीले पनि उसलाई बदुवा जस्तै दिएर गएको थियो। दर्शकवृन्द, अब भने भुन्टीको ती आँसुको मोल चुकाउने बेला भइसकेछ। भुन्टीले उसलाई गरेका ती माया र सम्मान उसले भुन्टीको सामुन्ने आँसुमा बगाइदिएको थियो। दर्शकवृन्द, अब भने भुपेन्द्र चाहिँ पागल जस्तै भएर ऊ केही सोच्न नसक्ने अवस्थामा पुग्नेछ, किनकि सबै जायदादबाट दाजुभाउजूले अब उसलाई बाहिर निकालेपछि ऊ कहाँ जाओस् त? र भुन्टीले गरेका ती मायाहरू अब भने भुपेन्द्रले पनि बुझ्नेछ कि अरूलाई रुवाउँदाखेरि कस्तो हुने रहेछ भन्ने कुराहरू, भुन्टीलाई रुवाउँदाखेरिको पीडा अब उसको मनमा र कानमा गुन्जिनेछ र उसले बोलेका ती शब्दहरू उसले बिर्सिए पनि भुन्टीले बोलेका शब्दहरू भने भुपेन्द्रको दिमाग र मस्तिष्कमा बसिसकेको छ र भुपेन्द्रलाई ती कुराहरूले एकदम मनभित्र पोलिसकेको छ र ऊ रुन थालेको छ। आँखाभरि आँसु बनाउँदै उसको भाउजूको कुरा सुनेपछि भुपेन्द्र भने चाहिँ पागल जस्तै भएर त्यहाँ बसिरहेको छ। दर्शकवृन्द, यति भन्दै अर्को रिभ्यूमा भेट्नेछु। Bye bye.